हो, यो खेल चाहिँ नेपाली क्रिकेट टिमको मिसिङ थियो, आज हेर्न पाइयो, एकदमै धेरै खुसी लागेको छ। ओमानले योभन्दा अगाडि जसरी नेपाली क्रिकेट टिमलाई डोमिनेट गरेर घरमै चाहिँ एउटा लज्जास्पद हार बेहोर्न बाध्य बनाएको थियो, त्यो हारको बदला नेपालले आज 81 रनको फराकिलो अन्तरले जित हासिल गर्दै ओमानलाई फिर्ता गरेको छ। ओमान विरुद्ध शानदार जित निकाल्न सफल रहेको छ नेपाली क्रिकेट टिमले र यो सिरिजमा एउटा उत्कृष्ट प्रदर्शन गर्दै 4 मा 3 खेल नेपालले जित्दै 6 अङ्क बटुल्न सफल रहेको छ। बधाई छ सम्पूर्ण नेपाली क्रिकेट टिमलाई, सम्पूर्ण नेपाली क्रिकेट फ्यानलाई। खेलको कुरा गर्दाखेरि नेपालले जसरी स्टार्ट गर्यो ब्याटिङतर्फ, विनोद भण्डारी शून्यमा आउट भए, तर त्यस पश्चात जुन हिसाबले एउटा काम र कम्पोज इनिङ अर्जुन कुमारले खेले र जसरी आसिफ शेखले कमब्याक गरे, शानदार रूपमा दुवैजनाले ब्याटिङ गरे र सायदै निकै लामो समय भइसकेको थियो कि हामीले हाम्रो टप अर्डरबाट यसरी चाहिँ एउटा उत्कृष्ट पार्टनरसिप नदेखेको, त्यो पार्टनरसिप हामीले देख्न पायौँ। आसिफ शेख र अर्जुन कुमारको पार्टनरसिप लगभग 120 रन प्लसको थियो भने शानदार ब्याटिङ अर्जुन कुमारले गरे। दुर्भाग्य रह्यो, 2 रनले उनी चाहिँ आफ्नो हाफ सेन्चुरीबाट चुक्यो भने दुर्भाग्य अर्को पनि रह्यो, आसिफ शेखले 6 रनले गर्दा आफ्नो सेन्चुरीबाट उनी चुकेका छन्। उनले 94 रन बनाएका छन् र किन चाहिँ कहिलेकाहीँ हाम्रो सिनियर खेलाडीहरूलाई पनि रेस्ट दिन जरुरी छ भन्ने कुरा चाहिँ यहाँबाट पनि एउटा इम्पोर्टेन्ट, त्यो रेस्ट दिनुको इम्पोर्टेन्ट पनि हामीले देख्न पाएका छौँ। जसरी आसिफ शेखले कमब्याक गरेका छन्, 94 रन उनले बनाएका छन् र अर्जुन कुमार जसलाई चाहिँ हामी बारम्बार टिममा स्थान पाउनुपर्छ, उनले खेल्न पाउनुपर्छ, उनी डिजर्भिङ छ भनेर हामीले भनिरहेका थियौँ। उनले दोस्रो खेलमै 48 रन बनाए, दुःखद रह्यो, 2 रन चाहिँ उनले हाफ सेन्चुरी कम्प्लिट गर्न सकेनन्, तर शानदार प्रदर्शन हाम्रो अर्जुन कुमारले पनि गरेका छन्। यसै गरी दिपेन्द्र सिंह ऐरी यस सिरिजमा उत्कृष्ट रहे, 33 रन उनले बनाए, गुलसन झा 17 रन र जुन हिसाबले आरिफ शेखले 43 रन बनाएर एउटा उत्कृष्ट फिनिस नेपाललाई दिए। नेपालले 256 रन बनायो, 10 विकेट गुमायो, 49.5 ओभरमा नेपाली क्रिकेट टिम अल आउट हुन पुग्यो र एउटा 257 रनको लक्ष्य पछ्याउन आएको ओमानी क्रिकेट टिमको लागि हाम्रो गुलसन झाले वान म्यान सो देखाएका छन्। 5 विकेट उनले लिएका छन् र उनी किन चाहिँ बलिङ तर्फबाट पनि नेपालको लागि चाहिँ एउटा इम्पोर्टेन्ट प्लेयर हुन् भन्ने कुरा साबित गरेका छन्। उनलाई बलिङ भन्दा पनि यति बेला ब्याटिङमा बढी फोकस गराइन्छ, तर उनले आफ्नो बलिङ तर्फबाट पनि बारम्बार प्रुभ गर्दै आएका छन्। उनलाई कम बलिङको अवसर मिल्ने गर्छ, तर त्यो अवसर मिल्दाखेरि उनले यसरी युटिलाइज गर्न सक्छन् र नेपाललाई आफ्नो बलिङको माध्यमबाट पनि जित दिलाउन सक्छन् भनेर प्रुभ गरेका छन्। वेल डन गुलसन झा, उत्कृष्ट प्रदर्शन गुलसन झाको। यसै गरी करण केसीले 1 विकेट लिए, यसै गरी सन्दीप लामिछानेले 1 विकेट लिए, तर जुन हिसाबले सन्दीप लामिछानेले मिडल अर्डरमा चाहिँ जुन हिसाबले उनले बलिङ गरे, जसरी उनले बलिङ गरे, त्यो बलिङको जति तारिफ गरे पनि कम छ। एकदमै इकोनोमिकल र एकतर्फबाट उनले चाहिँ कम्प्लिट रूपमा अन्डर प्रेसर राख्न सफल रहेका थिए ओमानलाई। दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। ओभरअल नेपालले शानदार रूपमा 81 रनको फराकिलो अन्तरले जित हासिल गर्न सफल रहेको छ। खुसीको दिन रहेको छ, ह्याप्पी मोमेन्ट रहेको छ। नेपालले आफ्नो एउटा विनिङ नोटमा चाहिँ ओमानलाई हराउँदै यस सिरिजमा 4-3 ले चाहिँ जित हासिल गर्न सफल रहेको छ। बधाई छ हामी सबै नेपाली क्रिकेट फ्यानलाई। कस्तो लाग्यो त तपाईँहरूलाई नेपाली क्रिकेट टिमको खेल? आफ्नो कमेन्ट पक्कै राख्नुहोला। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। मनमा लागेको कुरा कमेन्टमा लेख्नुहोला।